Hello guys, welcome to my new video. म सन्जय छु, हजुरहरू पनि सन्चै हुनुहोला भन्ने आशा राखेको छु। आज चाहिँ एकदम डिफ्रेन्ट फरक विषयमा बनाउन खोजिरहेको छु। सधैँ रुटिन गाउँघरको दैनिकी जस्तो नभएर आज चाहिँ मैले फरक एउटा क्वेसनहरू सोध्न गइरहेको छु बहिनीहरूलाई। यो पानामा चाहिँ मैले रेडी बनाइसकेको छु क्वेसनहरू, क्विज टाइपको। त्यो क्वेसनहरू चाहिँ मैले बहिनीहरूलाई सोध्नेछु, उनीहरूको माइन्ड कस्तो छ, उनीहरूको जिके आइक्यू क्वेसनहरू कतिको जान्छन् भनेर मैले चाहिँ टेस्ट गर्न खोजिरहेको छु। आजको भिडियो चाहिँ क्विज टाइपको हुनेछ, हजुरहरूले एकदम हेरेर रमाइलो गर्नुहोला। भिडियोलाई लाइक कमेन्ट गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म बहिनीहरूलाई सोध्न गइरहेको छु। म चाहिँ दुईजना बहिनीहरूलाई क्वेसन सोध्दैछु। बहिनीहरू चाहिँ यो सानो नानी चाहिँ ब्याचलर रनिङ हो, अनि यो ठुलो नानी चाहिँ 12 पास।
Bachelor running.
ठुलो नानीको
12 पास।
अब चाहिँ म क्वेसन सोध्न गइरहेको छु दुई बहिनीलाई। अब कसको कति छ ट्यालेन्ट, आजसम्म पढ्या चाहिँ अब ब्याचलर रनिङ र 12 पासलाई क्वेसनहरू सोध्दैछु।
पहिला सुन्ने
पहिला कोबाट सुरु गरौँ?
जेठबाट सानोबाट गर्ने कि
गजब बेइज्जती है।
ब्याचलर रनिङबाट।
ब्याचलर रनिङ। नेपालको राष्ट्रिय फुल कुन हो?
लालीगुराँस।
ए मेरो त एकदमै राम्रो भयो, मैले त सबै लेखेँ।
Right answer. अनि उनीहरूलाई सोध्न गएर नेपालको राष्ट्रिय खेल कुन हो?
भलिबल।
अब क्वेसन नम्बर छ, नेपालको राजधानी काठमाडौँ हो भने चिनको राजधानी कहाँ हो?
चीनको टोकियो।
यही नहीं, अभी और सुनिए।
रनिङ। ब्राजिल।
राष्ट्रिय जनावर गाई हो भने भारतको कुन हो?
बाघ।
संसारको सबैभन्दा अग्लो हिमाल कुन हो?
सगरमाथा।
नेपालमा कति प्रदेश छन्?
7।
सूर्य कुन दिशाबाट उदाउँछ?
पूर्व।
पानी कति डिग्रीमा जम्छ?
0। 0 degree Celsius.
0 degree Celsius, right answer. पृथ्वी घुम्दा कति समय लाग्छ?
365 दिन।
भत्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा।
पृथ्वी घुम्नलाई चाहिँ 24 घन्टा मात्रै लाग्छ है। नेपालको झन्डा कस्तो आकारको छ?
चुच्चा। त्रिभुज। त्रिभुज।
दुई त्रिभुज, दुईटा त्रिभुज हुन्छ नि। अनि नेपालको राष्ट्रिय पंक्षी कुन हो?
पन्छी डाँफे।
राइट।
हेर त
मानव शरीरमा सबैभन्दा ठुलो अङ्ग कुन हो?
कलेजो।
यही नहीं, अभी और सुनिए।
आँखा।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
रङ है, छाला अङ्ग भन्यो भने। सबैभन्दा छिटो दौड्ने जनावर कुन हो?
खरायो हो कि घोडा? कछु।
रङ रङ रङ।
खरायो हो के?
न भोक लाएर नआएको हो कि?
रङ होइन।
सबैभन्दा छिटो दौडिने जनावर?
यस चाहिँ चितुवा है, चितुवा दौडिन्छ सबभन्दा।
अरे बाघ भन्ने थियो मैले।
सबैभन्दा लामो नदीको नाम के हो?
नाइल।
नेपालको सबैभन्दा ठुलो ताल?
तिलिचो।
त्यो डिलिट गर। यदि गरे रहन्छौ भनेदेखि मैले तँलाई मैले भनिनँ, जहाँ भेट्यो त्यहीँ हानिदिन्छु। दक्षिणकाली भाषामा तँलाई हान्न मलाई कुनै आइतबारै छैन।
तारा। ए ताल।
रारा ताल हो।
तिलिचो पनि तालै त हजुर।
मानव शरीरका लागि सबैभन्दा आवश्यक ग्यास?
कुन हो? अक्सिजन।
Thank you so much.
मेरो पालो थियो क्या?
अब हाम्रो हार्ड क्वेसनहरूको चाहिँ फिनिस भइसक्यो होइन। अब चाहिँ दिमागले काम गर्नुपर्ने छ। अब दिमाग लगाएर हल्का टिकट लगाएपछि चाहिँ त्यो राइट पनि हुनसक्छ क्वेसन। अबका क्वेसनहरू चाहिँ एकदम मस्त रमाइलो रमाइलो छन् है। अब म एकचोटि सर भनिदिन्छु कसको भागमा के पर्छ, त्यो पछाडि फेरि क्वेसन गर्नेछौँ हामी। पहिला चाहिँ सर एकचोटि म भनिदिन्छु है।
पानीमा नडुब्ने के हो? पानीमा नडुब्ने के हो? सधैँ बढ्छ कहिले सधैँ बढ्छ कहिले घट्दैन के हो?
कस्तो के हो?
उड्छ तर पखेटा छैन के हो? आँखा छैन तर देख्छ के हो? बोल्दैन तर सबै कुरा भन्छ के हो? सधैँ अगाडि हुन्छ तर कहिले पुग्दैन। कुन कोठामा ढोका हुँदैन? राति आउँछ बिहान जान्छ के हो? जसलाई काट्दा पनि रगत आउँदैन।
केही थाहा भएन मलाई।
सबैभन्दा आल्सी अङ्ग, पानीमा बसेर पनि भिज्दैन। सबैभन्दा धेरै प्रयोग हुने तर नदेखिने। यो क्वेसनहरू छन् लगभग 10-12वटा। यो क्वेसनहरू चाहिँ अब जान्नै पर्छ भन्ने हुँदैन, यो त्यस्तो होइन, तर फन्नी एन्सर दिने हो, कस्तो टाइपको छ, आफूले कस्तो रियलाइज गर्न सकिन्छ आफ्नो माइन्डले, त्यही नै भन्ने। क्वेसनको लागि चाहिँ अहिले
कालै हो।
पानी नडुब्ने
जहाज, पानी जहाज।
नलेज चाहिँ एकदम राम्रो हो, त्यसको चाहिँ सान्नको लागि के हो? ए सेम।
के भन्नु, पानीमा नडुब्ने माछा।
यो नलेज चाहिँ राम्रो हो। त्यसको अब पानीमा नडुब्ने के हो भन्दाखेरि छाया छ है। अनि सधैँ बढ्छ कहिले घट्दैन के हो?
सधैँ बढ्छ कहिले घट्दैन। खै
यो त सधैँ बढ्छ कहिले घट्दैन भनेको यो त हाम्रो उमेर चाहिँ कहिले घट्दैन, सधैँ बढ्छ।
मैले मान्छे भन्न लागेको थिएँ।
मैले त बाँस भन्न लागेँ।
उड्छ तर पखेटा छैन।
प्लेन, एरोप्लेन।
एरोप्लेनको पखेटा हुन्छ त एउटा वरपर।
उड्छ पखेटा छैन।
सधैँ
चङ्गा।
रङ एन्सर छ यसको चाहिँ। उड्छ तर पखेटा छैन के हो भने समय है, समय उड्छ।
के उड्छ? कसरी उड्छ समय?
जिके क्वेसन।
गरम गर्नु त्यो।
आँखा छैन तर देख्छ के हो?
आँखा छैन देख्छ डोको।
रङ यो चाहिँ एना है। सधैँ अगाडि हुन्छ तर कहिले पुगिँदैन। सधैँ अगाडि हुन्छ त्यो, त्यहाँ कहिले पुग्न सकिँदैन।
भोलि।
Right answer. कुन कोठामा ढोका हुँदैन?
कोठामा
यो चाहिँ आउँदैन होला, टाइम यस्तो हुन्छ। मसरुम।
के भन्नु
राति आउँछ बिहान जान्छ के हो?
म भन सपना।
राइट एन्सर सपना है त्यो। जसलाई काट्दा पनि रगत आउँदैन।
शून्य पछि छाया।
रङ
मसरुम चाहिँ के हो?
जसलाई
काट्न लाग्यो।
दाउरा।
करो हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
केक।
आफैले बनाउनु भयो क्या?
सबैभन्दा आलसी अङ्ग के हो? आलसी अङ्ग हाम्रो।
कपाल।
थाहा छैन।
यसको राइट एन्सर हो जिब्रो है। हाम्रो जिब्रो चाहिँ एकदम लालची हुन्छ, कहीँ जाँदैन, एक ठाउँ बसिरहेको छ, बोल्छ। पानीमा बसेर पनि भिज्दैन के हो?
मेरो छाया।
जिब्रो।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
यो चाहिँ माछा है, तर नदेखिने।
बढी पऱ्यो भने
त्यो अब देख्छौँ हामीले, प्रत्यक्ष रूपमा देखिरहन्न,
आँखा।
धेरै प्रयोग हुन्छ तर है। यो चाहिँ रङ, यो धेरै प्रयोग हुन्छ तर देखिँदैन।
आँखा जिब्रो।
दिमाग प्रयोग चाहिँ हुन्छ दिमाग, हामीले यसलाई देख्न सक्दैनौँ यो प्रयोग भएको। Thank you so much guys होइन सबैजनालाई।
धन्यवाद। कमेन्ट गरिदिनु होला राम्रो राम्रो।
अनि
कस्तो लाग्यो हामीहरूको एन्सर पनि?
50% चाहिँ राम्रै दिए जस्तो लाग्यो है मलाई चाहिँ एन्सर।
मैले दिनँ।
अब हजुरहरू चाहिँ कमेन्ट गरेर राइट एन्सर भन्नु होला। यो चाहिँ मैले आफै बनाएको क्वेसनहरू हो।
Thank you so much.
Finally guys, आजको क्वेसनहरू चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? एकदम नराम्रै या राम्रो कस्तो मान्नुहुन्छ हजुरहरूले? एकदम भिडियोलाई हेरेर हजुरहरूले कमेन्ट गरिदिनु होला राइट एन्सरहरूको चाहिँ। आजको क्वेसन चाहिँ यही थियो। आजको भिडियो हजुरहरूले लाइक कमेन्ट गरेर एकदम धेरै सपोर्ट गरिदिनु होला सबैजनालाई। Thank you so much.